नमस्कार। सूचना र समृद्धिको आवाज सामुदायिक रेडियो बुढीनन्दा 96.5 मेगाहर्ज कोल्टी र सुनन्दा टेलिभिजन मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम समय र सन्दर्भ सुनिरहनु भएको छ। कार्यक्रम समय र सन्दर्भमा हामी गाउँ बस्तीदेखि सिंहदरबारसम्मका समस्या उठान गर्दै सम्बन्धित निकायसँग जवाफ माग्दै समस्याको समाधान खोज्ने प्रयास यसै कार्यक्रम मार्फत गर्छौँ भने हरेक नागरिकलाई जिम्मेवार बनाउने प्रयत्न पनि गर्दछौँ। आज हामी विशेष गरेर दुर्गम क्षेत्रका कुराहरू समेट्नका लागि आज हामी हुम्लाको सर्केगाड गाउँपालिकामा आएका छौँ र कार्यक्रम समय र सन्दर्भ यतैबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। आज हामी विशेष गरेर नेकपा माओवादी केन्द्रका प्रदेश कर्णाली प्रदेश कमिटिका सदस्य तथा सर्केगाड गाउँपालिकाका उपाध्यक्ष प्रभावशाली युवा नेता चन्द्रसिंह कार्कीसँग बहस गर्नेछौँ, छलफल गर्नेछौँ। विशेष गरेर विकास निर्माण र समृद्धिका कुरा गर्नेछौँ भने न्यायिक सम्पादनका समेत कुराकानी गर्नेछौँ। उहाँ न्यायिक समितिका संयोजक पनि हुनुहुन्छ। सर्वप्रथम यहाँलाई कार्यक्रम समय र सन्दर्भको बहसमा स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
कतिको व्यस्त हुनुहुन्छ?
अब अहिले त यो बेला भनेको हामी करिब करिब तिनवटा हामीले चरण पार गरेर अब हामी अन्तिम यो चाहिँ जनताका र अहिलेका हामीले गरिरहेको कामको अन्तिममा हामीले यतिखेर चाहिँ हामीले जनतालाई भइगरी आएका कामहरूको भुक्तानी गर्ने बेला हो। त्यो बेला अलिकता हामी व्यस्त नै छौँ।
जस्तै भुक्तानी प्रक्रियाको चरणमा हुनुहुन्छ, यो आर्थिक वर्षको पनि अन्तिम अन्तिमतिर हुनुहुन्छ होइन? म तपाईँलाई के भन्छु भने जस्तै तपाईँको 2 वर्ष कार्यकाल सकिसकेको छ, अब 3 वर्ष बाँकी छन्। 5 वर्षमा 2 वर्ष सकिसकेको छ, अब 3 वर्ष बाँकी छन्। के लाग्छ यहाँलाई, कतिको कामहरू गरियो अनि त्यसपछि के अरे कति काम बाँकी रह्यो, कस्तो लाग्छ यहाँलाई? त्यतैबाट सुरु गरौँ।
हाम्रो 2 वर्षको कार्यकाल त हाम्रो पहिलो वर्ष त हामीले जब हामी निर्वाचित भएर आइसकेपछि हामीले जुन जतिखेर हामीले एउटा चुनावको घोषणापत्र हामीले बनाएका थियौँ, त्यही घोषणापत्रकै आधारमा रहेर हामीले यतिखेर हाम्रो यो सर्केगाड गाउँपालिकाका 8 वडामा हामीले पहिलो हाम्रो के थियो भन्दाखेरि एक गाउँ एक रोडको हाम्रो हेर्नु नि पहिलो नारा थियो।
हजुर। हजुर।
त्यसपछि हामीले दोस्रो हाम्रो एजेन्डा भनेको कृषिलाई आधुनिकीकरण गर्ने र कृषि क्षेत्रलाई नै विशेष तरिकाले हेर्नु भने कृषिका कार्यक्रमहरूलाई जोड दिनुपर्छ भनेर हामीले दोस्रो कार्यक्रम हामीले त्यो राखेका थियौँ।
हजुर।
आज यी शिक्षा, स्वास्थ्य र अनि रोजगारलाई पनि हामीले एउटा प्राथमिकतामा राखेका थियौँ। त्यही सेरोफेरोमा रहेर हामीले यतिखेर हामीले 8वटै वडामा हामीले पालिकाबाट जुन हाम्रो ग्रामीण बेल्टका गाउँहरूमा जोड्नका लागि हामीले केही गाउँहरूमा केही वडाहरूमा हामीले ट्र्याक ओपन पनि गरिसकेका छौँ।
हजुर।
अनि त्यसपछि हामीले यो कृषि क्षेत्रको लागि हामीले वडा नम्बर 1लाई हामीले स्याउ, 1 नम्बर वडालाई हामीले किराको लागि हामीले केही कार्यक्रमहरू राखेका छौँ, पकेट क्षेत्रको रूपमा राखेका छौँ।
पकेट क्षेत्रको
त्यस्तै 2 नम्बर वडालाई हामीले यतिखेर स्याउ र ओखरका लगभग लगभग 200 बोटाहरू हामीले वितरण गरेका छौँ। त्यस्तै हामीले 7 नम्बर वडामा हामीले भेडा बाख्रा कार्यक्रम छ, त्यहाँ चाहिँ हामीले प्रदेश सरकारको र हाम्रो गाउँपालिकाको दायित्वमा 6 र 7 नम्बर वडा र 8 नम्बर वडालाई हामीले एउटा 5 नम्बर वडालाई हामीले भेडा बाख्राका कार्यक्रम मार्फत आम जनतालाई हामीले सेवा दिने काम गरिरहेको छ।
जस्तै तपाईँले भनिरहँदा नि जस्तै पहिलो प्राथमिकता सडकलाई राखेका छौँ यहाँले भन्नुभयो होइन, तर यहाँ सडक सञ्जालमा जोडिन अझै पनि निकै कठिनाइ देखिन्छ।
हजुर।
जस्तै कर्णाली करिडोरले त सेवा दिइरहेको छ, कर्णाली करिडोर यहाँ तपाईँकै गाउँपालिका हुँदै सदरमुकाम सिमीकोटसम्म जाँदैछ र अब ट्र्याक ओपनिङ पनि हुँदैछ र आर्मीले काटिसकेको छ सडक र अब गाडी गुड्न मात्रै बाँकी छ, सडक उद्घाटन गर्न मात्रै बाँकी रहँदा नि तपाईँकै गाउँपालिकाभित्र पर्ने जस्तै वडा नम्बर 2 को रिप जो गाउँमा गाडी पुर्याउनका लागि निकै समस्या देखिन्छ नि, यसलाई कसरी लिनुभएको छ?
एकदम चुनौतीपूर्ण छ। मैले बुझेको के हो भन्दाखेरि सर्केगाड गाउँपालिकाको आर्थिकले हामीले त्यहाँ बेली ब्रिज लगाएर हामी सम्भव छैन। हामीसँग सामान्यकरण बजेट 8 करोडभन्दा माथि आउन सक्दैन। त्यसैले गर्दाखेरि हामीले सङ्घ सरकार र प्रदेश सरकारलाई हामीले बारम्बार चाहिँ हामीले वडा नम्बर 2 र 3लाई जोड्नको लागि एउटा राष्ट्रिय सडक सञ्जालसँग ल्याउनको लागि त्यहाँका जनताका भइपरि आउने समस्यालाई समाधान गर्नको लागि हामीले प्रदेश सरकारलाई पनि बारम्बार हामीले हामीले चाहिँ यहाँबाट पत्रचार पनि गरेका छौँ, रिक्वेस्ट गरेका छौँ। तैपनि प्रदेश सरकारको कस्तो देखिन्छ भन्दाखेरि अहिलेसम्म यसो हेर्दाखेरि उहाँहरूको बजेटको अवस्थालाई हेर्ने हो भने उहाँहरूको अहिलेसम्मको लगभग लगभग 30-35% मात्र खर्च भएको देखिन्छ। तर चाहिँ बजेट चाहिँ हेर्नु भने त्यहाँ चाहिँ मन्त्रालयमा थन्किरहेको छ, तर चाहिँ हामीले यहाँ बजेट हामी अभाव भएर हामीसँग बजेट छैन।
हजुर,
त्यसैले गर्दाखेरि हामी प्रदेश सरकार र सङ्घको सरकारलाई हामीले छिटोभन्दा छिटो 2 नम्बर 3 नम्बरका जनतालाई सडक सञ्जालसँग जोड्नको लागि यो वर्षमा 50 लाखको एउटा डिपिआर गर्ने भनेर आएको थियो, तर त्यो पनि फ्रिज भयो भनेर हामीले सुनेका छौँ। तैपनि अब आउँदो यो वर्षको आर्थिकमा चाहिँ प्रदेश सरकारले पनि केही न केही हेर्नु भने बेली ब्रिजको लागि जोडिदिनेछ, दुईटै गाउँलाई जोड्नको लागि जोड्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
भनेपछि विकास निर्माणमा प्रदेश सरकार र सङ्घीय सरकारले पनि हातेमालो गरेपछि यहाँको विकास सम्भव छ, नत्र गाउँपालिकाबाट आएको थोरै बजेटले यो दुर्गम क्षेत्र अथवा यी दूरदराजका बस्तीहरूलाई सडक सञ्जालमा जोड्नका लागि समस्या देखिन्छ, होइन त?
सम्भव छ। हजुर हजुर
त्यो सँगै नै तपाईँ अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ, गाउँपालिकाका उपाध्यक्ष अनुगमनको संयोजक पनि हुनुहुन्छ समितिको।
हजुर
तपाईँ संयोजक भइरहँदा भुक्तानी प्रक्रिया अथवा योजनाहरू कसरी योजनाहरूको अनुगमन गरिरहनु भएको छ? यो गाउँहरू एकै गाउँमा एकै वडामा जाँदा एक दिन लाग्छ, करिब 8 दिन लाग्छ तपाईँको प्रत्येक वडामा जानका लागि।
हजुर।
यो अनुगमन पाटोलाई कसरी लिनुभएको छ यहाँले?
हामीले यो अनुगमनको पाटोलाई मैले कसरी लिएको छु भन्दाखेरि मैले अलिकता यो चुनौतीको विषयलाई लिएको छु, चुनौतीको रूपमा मैले बुझेको छु। किन भन्दाखेरि हाम्रो ग्रामीण लेभलको जनता चाहिँ अलिकता चेतनागत रूपबाट अलिकता माथि छैन, अलि तल नै देखिन्छ। त्यसैले गर्दाखेरि भुक्तानीको पाटोमा गर्दाखेरि हामीले खासै गरेर तिनवटा चरण हामीले अनुगमन गर्नुपर्छ। पहिलो चरण हामीले सुरुमा हामीले त्यहाँको कुन ठाउँको योजना हो र अब जस्तै एउटा खानेपानीको मुहानदेखि अब मेन पोइन्टसम्म ल्याउनको लागि हेर्नु भने कति मिटर पाइप चाहिन्छ, त्यसको लागि हामीले पहिलो डिटेल सर्वे गर्नुपर्छ। र त्यो डिटेल सर्वे गरिसकेपछि यी पार्टमा काम गर्नुपर्छ भनेर पहिलो चरणको हामीले एउटा अनुगमन गर्छौँ। दोस्रो चरणमा हामीले के गर्छौँ भन्दाखेरि कति काम भयो, कति काम बाँकी छ भनेर दोस्रो चरणको हुन्छ।
हजुर
फाइनल तेस्रो चरणमा के हुन्छ भन्दाखेरि फाइनल तेस्रो चरणमा हामीले सबै काम सम्पन्न भइसकेपछि मैले चाहिँ प्रत्येक वडाका विकासका योजनाहरूलाई मैले एउटा प्रतिवेदन तयार गर्छु। त्यो प्रतिवेदन कार्यपालिकामा हाम्रो पेस हुन्छ। त्यो अब कति काम भएको छ र कति भुक्तानी दिन सकिन्छ भनेर मैले चाहिँ हेर्नु एउटा प्रतिवेदन तयार गर्छु। कार्यपालिकाले पास गरिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ अहिले भुक्तानीको प्रक्रियामा हामी अगाडि बढ्छौँ।
हजुर, भनेपछि अनुगमन नगरेर भुक्तानी दिनु हुँदैन।
न त्यो बिल्कुल छैन अहिले। किन भन्दाखेरि हामी अहिले यतिखेर अख्तियारका पनि चाङ लागिरहेको बेलामा छ, नभएका हेर्नु काम भइसकेका सम्पन्न भएका कुराहरूमा पनि यो चाहिँ मुद्दा हाल्ने सामान्य हेर्नु नि पूर्वराय ढुङ्गाबाट पनि यसरी मुद्दा आउने भएको हुनाले हामीले अलिकता यो पटक चाहिँ गएको वर्ष र अहिलेको वर्षमा हामीले चाहिँ यो अनुगमनको पाटोलाई हामीले एकदम कडाइका साथ लिएका छौँ। र जनता पनि अहिले जनताको चेतना पनि अब कडाइ हुन्छ भनेर हिजोको जस्तो आज 50 लाखको योजनालाई 25 लाखमा सम्पन्न गर्ने यो प्रविधि हाम्रो यो गाउँपालिकाबाट अन्त्य भएको मैले देखिरहेको छु।
जस्तै प्रभावकारी अनुगमन गर्दाखेरि उपभोक्ता समितिहरूले पनि काम गर्ने र के अरे काम राम्रो गरेपछि जस्तै अख्तियारका मुद्दाहरू आए पनि रिसिभीले हाले पनि त्यसको केही पनि हुँदैन भन्ने कुराहरू तपाईँले भनिरहँदा नि, जस्तै पछिल्लो समयमा यो अख्तियारकै कुराहरू गरिरहँदा दिन प्रतिदिन अख्तियारमा मुद्दाहरू जाने, त्यसपछि के अरे सामान्य एउटा सिग्नेचर गरेकै आधारमा हतगडी लाग्ने परिस्थिति छ। यो यसमा तपाईँ सचेत हुनुहुन्छ?
एकदम म यो विषयमा म एकदम सचेत छु। किन भन्दाखेरि हामीलाई जो राज्यले दिएको छ हामीलाई सेवा सुविधा, हामी त्यसैमा बसेर हेर्नु भने हामीले एउटा राज्यले दिएको सेवा सुविधा दिइरहेकै बेला फेरि हामीले एउटा उपभोक्ता जनतामा गएको विकासमा पनि हामीले सामान्य गिद्धे नजर लगाउने, सामान्य हेर्नु नि कमिसनको हेर्नु नि अवस्था गरियो भने त भोलि चाहिँ हेर्नु नि हामी अहिले म चाहिँ 43 वर्ष भएँ, मेरो अझै राजनीति गर्ने हेर्नुहोस् नि अझै मेरो लामो लामो छ दिन भनेर मैले त्यसैले गर्दाखेरि मैले आफ्नो सेवा सुविधा बाहेक अन्यमा हेर्नु नि त्यस्तो गर्नु हुँदैन। र यदि हेर्नु नि कोही कतै अख्तियारी आए पनि ढुक्कले म जवाब दिन सक्ने हेर्नुहोस् नि मैले हेर्नु नि त्यस्तो गरेको सोचेको छु। र अनि त्यसपछि जस्ता मुद्दा आए पनि हामीले सही रूपमा हेर्नु नि काम भएको छ भने मात्र हामीले भुक्तानी दिने हो, यदि छैन भने त्यो पैसा जताबाट आयो त्यतै फिर्ता जाने हिसाबले हामीले काम गरिरहेको छौँ।
भनेपछि काम गरेपछि मात्रै भुक्तानी दिने प्रक्रिया गर्नुभएको छ।
एकदम एकदम बिल्कुल।
त्यो सँगै नै तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिको संयोजक पनि हुने कानुनी व्यवस्था छ। जस्तै पछिल्लो समयमा न्याय निरूपणका कामहरू कतिको भइरहेका छन् तपाईँको गाउँपालिकामा?
मेरो गाउँपालिकामा अहिलेसम्मका न्याय निरूपणका खासै त्यस्तो ठुलो किसिमको त अहिलेसम्म मुद्दा पनि आएका छैनन्। सामान्य अहिले झै झगडाहरू, साथ सिउरो सम्बन्धी अनि यो श्रीमान श्रीमती बिचमा हेर्नु का मुद्दाहरू आउँछन्।
हजुर।
त्यसैले गर्दाखेरि अहिलेसम्म मेरो बुझाइमा हामीले लगभग 15-16वटा मुद्दा मात्र यहाँ आएका छन् र 15-16वटै मुद्दा चाहिँ अहिले हामीले के गरेका छौँ भन्दाखेरि हामीले यो मेलमिलापद्वारा नै हामीले उनीहरूलाई रोकबरमा मेलमिलाप
उसो भए ती मुद्दाहरू मेलमिलापको आधारबाट समाधान गरेर उनीहरू खुसी छन् मान्छे?
समाधान भइसकेका खुसी छन्, एकदम खुसी छन्। र अर्को कुरा यहाँ नमिलेको एउटा मुद्दा मैले जिल्ला अदालतमा पनि मैले हेर्नु नि यहाँबाट हामीले नसकिएको मुद्दालाई मैले जिल्ला अदालतमा गएँ।
हजुर
जिल्ला अदालतमा पठाइसकेपछि त्यो मुद्दा चाहिँ जिल्ला अदालतको न्यायाधीश श्रीमानले चाहिँ हेर्नु नि फैसला गर्नुभयो। त्यतिखेर मैले यहीँ बसेर गर्दाखेरि सामान्यमा हेर्नु नि टुङ्गिन्थ्यो भने आज जिल्लामा जाँदाखेरि उहाँहरूलाई अब मुद्दाका प्रक्रियाहरू धेरै हुन्छन्, तारिक थाम्नुपर्ने हुन्छ, धेरै पटक उनीहरूको हेर्नु नि पेस्कीमा हाल्नुपर्ने हुन्छ।
हजुर
त्यो गर्दा गर्दा पनि उनीहरूको हेर्नु नि लगभग लगभग चाहिँ खर्चको मात्रा बढ्ने स्थिति भयो।
हजुर।
त्यसैले गर्दाखेरि उनीहरूले अन्ततः गएर जिल्लाले फैसला हान्यो अनि त्यसपछि त्यो चाहिँ हेर्नु नि अहिले तिनीहरूले हामीले जिल्लामा जानुभन्दा पनि हामीले तलै मिल्नुपर्ने रहेछ भन्ने कुरा अनि उनीहरूमा महसुस भएको मैले पाएको छु।
भनेपछि न्यायिक निरूपणका कुराहरू, न्याय सम्पादनका कुराहरू तपाईँले प्रभावकारी गरिरहेको छु भनिरहँदा नि, जस्तै तपाईँको कार्यकालमा सर्केगाड उज्यालो कहिले हुन्छ? प्रत्येक वडामा कहिले विद्युत बल्छ र त्यहाँका जनताहरूले कहिले सेवा पाउँछन्?
विद्युत हाम्रो यो सर्केगाड गाउँपालिकामा अब केही गाउँहरूमा मात्र, हाम्रो लेकका बस्तीहरूमा मात्र विद्युतको पहुँच छैन, तर अन्य सबै ठाउँमा हाम्रो अब जस्तै 2 नम्बर वडामा विद्युत बलिरहेको छ, 3 नम्बरमा बलेको छ, 4मा बलेको छ, 5मा हाम्रो छ्यागी र छ्यागी तली छ्यागी र माथि 6 नम्बर वडाको तली छ्यागी र माथि छ्यागीमा अब अहिले भर्खरै हामीले लाइन यो चाहिँ भित्रको तलछडी जलविद्युत आयोजनाबाट हामीले त्यहाँ छ्यागीमा लाइन लिएका छौँ र यहाँभन्दा अगाडि मिनी ग्रिड सोलरबाट चाहिँ उनीहरूलाई हामीले बत्ती दिने काम पनि भएको छ। लगभग लगभग हामीले 200 घरधुरीलाई त्यहाँ पनि हामीले वितरण गरेका छौँ। र अर्को कुरा हामीले यो सामान्य जलविद्युतबाट भन्दा पनि हामीले एउटा प्रोजेक्टको रूपमा ठुलै एउटा हेर्नु नि ल्याउने भनेर हामीले एउटा कादुरी भन्ने संस्थासँग पनि हामीले एउटा वडा नम्बर 2मा हामीले त्यो चाहिँ हेर्नु नि निकाल्ने हाम्रो प्रयास भइरहेको छ। र सुरुमा चाहिँ हामीले त्यहाँ लगभग लगभग 10 लाख कति 15 लाख रुपियाँ हामीले गाउँपालिका जनताले आफै उठाएर एउटा डिपोजिट राख्नु पर्थ्यो। हिजो मात्र त्यो हेर्नु नि उहाँहरूले पैसा जम्मा गरेका छन्। अबको निकट केही दिनभित्र त्यो बत्तीले हाम्रो यो 5 वर्षको कार्यकालभित्र यो हाम्रो सर्केगाड गाउँपालिकादेखि लिएर सम्पूर्णमा पुग्नेछ। र एउटा चुनौती के छ भन्दाखेरि हाम्रो 1 नम्बर वडाको हामीले अहिले उताको निर्खोला जलविद्युतबाट र हामीले सुरुबाट नै हामीले बाल्नुपर्ने अवस्था छ। तर त्यहाँको एउटा वारिपारीको भएको हुनाले अलिकता चाहिँ हेर्नु भने 2 नम्बर 1 नम्बर वडामा अलिकता त्यो विद्युतको समस्या छ।
हजुर। जस्तै हामीले यी सबै चुनौतीका कुराहरू गरिरहँदा नि यो सर्केगाड गाउँपालिका जल जमिन जङ्गल भएको गाउँपालिकाका रूपमा पनि चिनिन्छ। यसको सम्भावना अथवा पर्यटन प्रवर्धनका लागि के सोच्नु भएको छ यहाँले?
मैले त अब यो सर्केगाड गाउँपालिका एउटा मैले सुनको डल्लोको रूपमा मैले बुझेको छु।
हजुर
यहाँको जनप्रतिनिधि, यहाँका कर्मचारीहरू, यहाँका राजनीतिकर्मीहरू, हामी सबैको सोचमा नयाँ परिवर्तन गर्नको लागि र यहाँ पर्यटक प्रबन्धकलाई अगाडि बढाउनको लागि विशेष गरेर सबैभन्दा हामीले हेर्नु नि बाटोलाई नै हेर्नु नि पहिलो हेर्नुहोस् हामीले टार्गेट बनाउनुपर्छ मेरो बुझाइ।
हजुर
किन भन्दाखेरि यहाँ चाहिँ थुप्रै हाम्रा जस्तै अब मैले वडा नम्बर 3 को कुरा गर्छु, त्यहाँ असाध्यै वडा नम्बर 3 भनेको रैथाने बालीको एउटा हेर्नु नि त्यो एउटा सुनको डल्लै हो जस्तो मलाई लाग्छ।
हजुर
त्यो भनेको ठाउँ भनेको गुसा हो। त्यहाँ सन्तला, त्यहाँ चाहिँ हेर्नु नि स्याउ हुन्छ, ओखर छ, त्यहाँ तमाम किसिमको हेर्नु नि अब कागुनो त्यहीँ पाउँछ, अनि चिनो खापर त्यहीँ पाउँछ, अनि त्यसपछि गहुँ त्यहीँ पनि मिल्छ, अनि सिमी पनि त्यहीँ हुन्छ।
हजुर।
तर त्यसले हेर्नु नि बजार पाएको छैन। बजार नपाउनको मेन कारण भनेको चाहिँ यो बाटोसँग नजोडिएको हुनाले यो एउटा समस्या छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि प्रदेश सरकार र सङ्घको सरकारले पनि विशेष तरिकाले उहाँहरूले यो बाटो सबै ठाउँमा राम्रोसँग हेर्नु भने उहाँले हेर्न दिनुभयो भने अनि त्यसपछि चाहिँ हामीले के हो भनेपछि तलबाट आउने गाडीहरू भरिआएका गाडीहरू अहिले खाली जानुपर्ने अवस्था छ। तैपनि प्रदेश सरकार र सङ्घको सरकारले बजेट हाम्रो दियो भने हामीले हाम्रो कार्यकालमा हामीले के हो भन्दाखेरि यहाँबाट हामीले खाली गाडी पठाउने छैन भन्ने मेरो एउटा प्रतिबद्धता छ।
भनेपछि अर्ग्यानिक गाउँपालिकाका रूपमा चिनिन्छ र के अरे यहाँ उत्पादन पनि थुप्रै हुन्छ यहाँले भनिरहँदा। जस्तै अब हामी कार्यक्रमको आखिरीतिर छौँ र कार्यक्रमको अन्ततिर हामीले कुरा गरिरहँदा जस्तै चुनावमा म चुनावलाई फर्केर हेर्छु उपाध्यक्षज्यू, चुनावमा तपाईँले अधिकांश युवाहरूलाई साथमा लिनुभयो होला, अधिकांश चुनावको बेला सबै युवाहरूलाई रोजगारी दिन्छौँ अथवा भोट देऊ भनेर भन्नुभयो होला र तपाईँलाई सर्केगाडका जनताहरूले अत्याधिक माया पनि गरे र तपाईँलाई एउटा विकास गर्ने हुटुटी पनि छ, एउटा हुटुटी भएको उपाध्यक्ष पनि हुनुहुन्छ, अनि युवाको के अरे प्रतिनिधित्व पनि यहाँले गर्नुहुन्छ। ती युवा अहिले पछिल्लो समयमा विदेशिनुपर्ने बाध्यता छ र ती चुनावमा तपाईँलाई मतदाता समक्ष प्रचार गर्ने अथवा तपाईँलाई साथ दिने युवाहरू विदेशिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। ती युवालाई गाउँमै केही स्वरोजगारका कार्यक्रमहरू ल्याउनका लागि तपाईँले के योजना गर्नुभएको छ?
विशेष त म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ युवाहरूलाई विदेश जानबाट रोक्नको लागि मेन चाहिँ हाम्रो राज्यको पोलिसी नै सही हुनुपर्छ। जबसम्म राज्यको पोलिसी सही भयो भने हाम्रा दूरदराजमा बसेका युवाहरू हेर्नु भने विदेशमा जानुपर्ने बाध्यता आउँदैन थियो होला जस्तो लाग्छ। र अर्को कुरा हजुरले मलाई सोध्दै गर्दाखेरि तपाईँले हिजो चुनावमा जाँदाखेरि कतिपय कार्यकर्ताहरू तपाईँको पछि लागे होलान्, जागिरीको माया हुँदो होला भन्ने मेरो बुझाइमा के छ भन्दाखेरि मैले 3200 मत पहिले प्राप्त गरेको थिएँ। यो गाउँपालिकाबाट 3200 जनताले मलाई भोट दिएकी थिए। तर मेरो कार्यकालभरिमा मैले 100 जनालाई मात्र रोजगारी दिन सक्छु।
हजुर,
तर 100 जना मात्र हेर्नु भने खुसी हुनेछन्, तर 3200 जनामा
3100 जना।
3100 जना त मेरो विरोधी हुनेछ। त्यसैले गर्दाखेरि मेरो बुझाइमा के छ भन्दाखेरि यो जागिरी झोलाको जागिरी दिएर भन्दा पनि समग्र हेर्नु भने विकास र समग्र हेर्नु भने यहाँको योजना दिनुपर्छ भन्ने हेर्नु भने मेरो
भनेपछि जागिर भन्दा पनि यहाँको विकासमा तपाईँहरू लागिरहनु भएको छ।
हेर्नु लाग्नुपर्छ र सबैलाई बिजी गर्नुपर्छ र हेर्नु नि समयको हेर्नु नि सदुपयोग गराउनुपर्छ भन्ने मेरो त्यो मान्यता छ। अब दुई चारजनालाई हेर्नु नि जागिरी दिँदैमा हेर्नु नि सबै खुसी हुने स्थिति छैन।
हजुर,
त्यसैले गर्दाखेरि हामीले नीति र कार्यक्रम ल्याउनुपर्छ। सही नीति र कार्यक्रम ल्यायो भने आम जनता हेर्नु नि ले रोजगार पाएको सरह हुन्छ। मेरो बुझाइ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र केही छुटेका कुराहरू अथवा मैले तपाईँलाई सोध्न बाँकी रहेका कुरा अथवा तपाईँले यो टेलिभिजन मार्फत, यो रेडियो मार्फत केही कुराहरू भन्नुपर्ने अथवा जनतालाई जानकारी गराउनु पर्ने केही कुराहरू छन् भने यहाँले छोटोमा भन्न सक्नुहुन्छ।
म विशेष गरेर अब सबै कुरा त आए जस्तो मलाई लाग्छ, तैपनि मैले के भन्न चाहन्छु भन्दाखेरि हजुरको एफएम मार्फत, हजुरको टेलिभिजन मार्फत म राज्यका तिनटै तहलाई म के भन्न चाहन्छु भन्दाखेरि सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार एक नङ्ग्रो मासुको जस्तो सम्बन्ध हुनुपर्छ। पहिलो मेरो हेर्नु भने यो एउटा सुझाव छ। र अर्को कुरा अब यतिखेर बजेटको प्रक्रियामा छ, तराई र हेर्नु भने हिमालमा बन्ने बजेटको हेर्नु भने बजेटको अवस्था एउटै किसिमको हुनु हुँदैन। किन भन्दाखेरि जस्तै तराईमा हामीले एक बोरा सिमेन्ट किन्नको लागि 500 पर्छ भने आज हेर्नु भने यो मेरो सर्केगाड गाउँपालिकाको मेरो अफिसमा आइपुग्दासम्म 5000 पर्न जान्छ भने आज यतिको समस्या देखिन्छ। त्यसैले गर्दाखेरि बजेटमा पनि हेर्नु भने दूरदराजको बस्तीहरूको बजेटलाई कसरी राख्ने र तराईमा कसरी लिने भन्ने विषयमा सङ्घ र प्रदेशको सरकारले यो विषयमा एउटा कार्यविधि ल्याओस् भन्ने हेर्नु भने म यो भन्न चाहन्छु। अर्को कुरा आम मेरो हेर्नु भने सर्केगाड पालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू, आम शिक्षाकर्मी कर्मचारी मित्रहरूलाई के भन्न चाहन्छु भने हामीले सुशासन कायम गर्नको लागि एकल अध्यक्ष र उपाध्यक्षले गरेर हुँदैन। यहाँको कर्मचारी, यहाँका जनता, यहाँका सबैले एकरूपताका साथ हेर्नु भने हातेमालो गऱ्यो भने यहाँको विकास र समृद्धि हुन्छ भन्ने मैले सोचेको छु। हजुरले महत्त्वपूर्ण टाइम दिएर हेर्नु भने मलाई मेरो आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा विशेष गरी अनिल सरलाई हेर्नु भने विशेष धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उपाध्यक्षज्यू। अहिले हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश कमिटीका सदस्य तथा सर्केगाड गाउँपालिकाका उपाध्यक्ष, युवा नेता, प्रभावशाली युवा नेता चन्द्रसिंह कार्की हुनुहुन्छ र महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कुराकानी तपाईँको टेलिभिजन मार्फत र रेडियो मार्फत सुनाउने प्राविधिक मित्र हुनुहुन्छ क्यामेरामा रोशन साई र रेडियो बुढीनन्दाका प्राविधिक मित्र नयनबहादुर शाहीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँको आवाजको साथी अनिल शाही तपाईँको रेडियो सेट र टेलिभिजनको स्क्रिनबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।